नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। एमाले माओवादी केन्द्रको वाम गठबन्धनले आजदेखि संयुक्त चुनावी सभा सुरु गरेको छ। ताप्लेजुङबाट सुरु भएको सभामा माओवादी केन्द्रका अध्यक्ष दाहाल भने कार्यव्यस्तता देखाउँदै अनुपस्थित हुनुभयो। चुनावका लागि नेताहरू गाउँ पसेपछि जुम्लाको सदरमुकाम खलङ्गा बजार सुनसान भएको छ। दोस्रो चरणमा चुनाव निर्वाचन हुने धनकुटामा पनि चुनावी सरगर्मी बढेको छ। एसियाली मुलुकहरूको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जापान पुग्नु भएको छ। यो अमेरिकी राष्ट्रप्रमुखद्वारा 25 वर्ष यताकै लामो भ्रमण हो। र बङ्गलादेश विरुद्धको तेस्रो अभ्यास खेलमा नेपालले बङ्गलादेशमाथि 6 विकेटले जित हात पारेको छ। बङ्गलादेशले नेपाल सामु प्रस्तुत गरेको 226 रनको लक्ष्य 46.3 ओभरमा 4 विकेट गुमाउँदै भेट्टाएको हो। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेपाली कंग्रेसको लोकतान्त्रिक गठबन्धनलाई समर्थन गर्दै प्रदेश सभातर्फका 5 जना उम्मेदवारी फिर्ता लिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार प्रदेश क र खबाट क्रमशः काली प्रसाद जोशी र हरिसिंह साउदले उम्मेदवारी फिर्ता लिएका छन्। त्यस्तै नयाँ शक्ति नेपालका प्रदेश क तर्फ विष्णु ठकुराठी र ख तर्फ लक्ष्मीदत्त पनेरूले उम्मेदवारी फिर्ता लिएका छन्। प्रदेश खमा स्वतन्त्रबाट उम्मेदवारी दिएका नरबहादुर पालले समेत आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। वीरगञ्जको सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट ठूलो परिमाणमा काजु आयात हुन थालेको छ। काजुको आयातसँगै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 46,720 किलो काजु आयात हुँदा भन्सार कार्यालयले 57,39,000 रुपैयाँको राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 32,690 किलो काजु आयात हुँदा 51 लाख रुपैयाँ राजस्व सङ्कलन भएको भन्सार कार्यालय प्रमुख सूर्य सेढाईले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालमा काजु विशेष गरी संयुक्त अरब इमिरेट्सबाट आउने गरेको छ। घरमा लुकाई छिपाई राखेका 2 थान भरुवा बन्दुकसहित धादिङ प्रहरीले एकजना युवालाई पक्राउ गरेको छ। नीलकण्ठ नगरपालिका 13 खुर्पे खोला स्थित वीरबहादुर थापाका 46 वर्षीय छोरा कुलबहादुर थापालाई भरिया बन्दुक सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। थापालाई अवैध हात हतियार तथा खर खजाना ऐन अनुसार कारबाही गरिने जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक राजेन्द्र थापाले बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।